रेडी।
मेरो पखेटा यो है, तपाईँको यो है।
ल अब चाहिँ हामीले फ्राई भुटुवा खान आँटिरहेको छौँ है।
सुरुमा खुट्टा खाने कि मासु खाने?
म त मासु खान्छु।
मासु खाने, म मासु खान्छु।
क्या बबाल।
अनि हड्डी कस्तो भयो?
दामी पखेटा खाऊँ ल। हो, कुन हो तिम्रो?
यो हो नि ठुलो चाहिँ। म चाहिँ एउटा हातले खान्छु है, मेरो एउटा हात आउँछ है।
कस्तो झुन्डेको।
काटेको नि त हात, त्यो एउटा मात्रै खानु पर्यो भनेको।
धुना छुट्टाएर खाने हो।
ल खानु न। मेरो चाहिँ अब एउटा हातले खाने कि एउटा हातले आउँछ नि त होइन, त्यही भएर।
ल यहाँ राख न त, हड्डी राख्ने।
दुना खायो हड्डी राख्ने। लोकल हड्डी साह्रो हुन्छ नि त, त्यही भएर अनि धेरै झिकिन्छ हड्डी।
म त केटाकेटीले जस्तो दुइटै हातले खाइदिएँ त। सब खेर फाल्दो रहेछौ।
अनि हड्डी त आउँछ नि।
दामी
अब यही यसलाई के भन्छ डाक्टरले?
पाङ्रा। गेडिँदैन त, मुखमा हड्डी थियो कहाँ लगाइदिइ त हाल्यो।
म फेरि लगाइदिइहाल्नु हो नि त बुढालाई पनि, बुढी खाएपछि बुढालाई दिने मान्छे मेरो
मुखमा लगाइदिइहाल्यो, मुखमा चाहिँ हड्डी थियो।
फलमासु है।
क्या हे। ल म त यही खान्छु।
खानु राम्रो छ,
यस्तो बबाल छ नि यस्तो गर्ने। पखेटा भयो त हौ।
दामी छ है। खानु खानु है। अलि पानी खान्छु। एकपल्ट टोकौँ त। तपाईँलाई त्यो के मिठो लाग्छ?
मेरो फेभरेट भन्ने पखेटा हो, खाइसकेँ।
खानु न।
अब खुट्टा ठिक ठिकै लाग्छ, मासुहरू त ठिक ठिक। खुट्टाभन्दा माथिल्लो पाङ्राहरू हुन्छ नि यस्तो गाँठो भएको, तिनीहरू बब्बाल लाग्छ।
मासु मात्र होइन क्या, हल्का मासु होस्, बोसो होस्, अन्त हड्डी होस् क्या। हरेक चिजमा हड्डी भएको मिठो हुन्छ क्या। मैले भनेको यही रहेछ,
खानु।
यो टाइपको बोसो पनि छ, छाला पनि छ, मासु पनि छ, अनि हड्डी।
म त्यो मैले खाएँ ल, आधी खाएँ।
खाऊ यसलाई चाहिँ। बबाल। जहिले यसरी खायो लास्टमा खाना चाहिँ नखाए है।
उठ्दै रुँदैन। अब खुट्टा खामै त एकपल्ट। खुट्टा त खै सक्दिनँ यो। कमला खाऊ।
बुढीको खाइदिन्छु नि त म।
यो नि कुखुराको अलिक साह्रो हुँदैन,
त्यो
छिपेको साह्रो छ।
ए
हो त, ब्रोइलरको चाहिँ मिठो हुन्छ खानु,
ब्रोइलर फेरि यस खासै खासै यतिको मिठो चाहिँ हुँदैन है,
कमुलो चाहिँ हुन्छ नि त।
कमुलो मात्र हुन्छ, टेस्टी हुँदैन क्या।
खानु खानु। अब भुटेकोमा साह्रो आइसक्यो।
2 केजी लोकल कुखुराको 2 केजी भुटुवा खायो भने 4 केजी त हड्डी नै झिक्दिनेछौँ हामीले।